6 देखि 8 सम्म छात्रवृत्ति र आइरन चक्कीको व्यवस्था गरिएको छैन, किन?
सम्पूर्ण विद्यालयमा प्याड डिस्पोजल गर्ने मेसिन भएको भए झनै राम्रो हुन्थ्यो कि।
स्कुलको बाहिरको के भन्छन् दोकानहरूमा चुरोट त्यस्तो नबेचिदिन हुन भन्न अनुरोध गर्दछु।
महिनाको 200 फिस भनेर अब नाम लेखाउन कोही आधारले 2400 तिर्छु।
विद्यार्थीहरूले के गर्छन् भने आजकल धेरै मात्रामा हाफ टाइममा भागेर जाने, तिनीहरू कहाँ जान्छन् भने चुरोट खाने। अब एउटा एउटा विद्यार्थीको कारणले नै सबै विद्यार्थी सिक्ने हो।
यस गौरीगंगा नगरपालिकालाई एक बालमैत्री वडा घोषणा कस्तो भूमिका गर्नु भइरहेको छ, यति भन्न चाहन्छु।
आज चाहिँ यो वल्र्ड भिजन इन्टरनेसनलको आर्थिक सहयोगमा यार्डले जुन यो क्षेत्रमा कार्यक्रम गरिराखेको छ, योसँग सम्बन्धित भएर खास गरी शिक्षा, स्वास्थ्य र पोषणका क्षेत्रमा यो पालिकाको अवस्था के छ, कमीहरू के छन्, अबको दिनमा नीतिगत रूपमा व्यवस्था गर्नुपर्ने कुरा के छ, हाम्रो सरकारले अहिलेसम्म कति गर्न भ्याएको छ, के कुरा चाहिँ बाँकी छ जो चाहिँ यार्ड अथवा वल्र्ड भिजन जस्ता अन्य संस्थाहरूले पनि त्यसमा चाहिँ काम गर्न सक्छन् र अभिभावक, बालबालिका अरूको भूमिका पनि के हुन्छ भन्ने विषयमा हामी यहाँ छलफल गर्न गइरहेका छौँ। हाम्रो यो नगरको शिक्षाको अवस्था के छ, अनि अर्को चाहिँ त्यो सबै बालबालिकाहरू चाहिँ विद्यालयमा पुगेका छन् त अथवा समुदायमा घरै पनि बसेका छन्, यहाँको नजरमा के छ, यहाँको परिवेश हेरेर संक्षिप्तमा आफ्नो कुरा राखिदिन म मिना म्याडमलाई अनुरोध।
2081 सालको एसई परीक्षामा हाम्रो गौरीगंगा नगरपालिकाबाट चाहिँ सहभागी विद्यार्थी हुनुहुन्थ्यो 932 जना, यो सरकारी र निजी दुईटै स्कुलको। त्यसमा चाहिँ उत्तीर्ण हुनुभएको थियो 281 जना र यसलाई हामीले प्रतिशतमा लैजाँदा 30.22% उत्तीर्ण हुनुहुन्थ्यो। त्यस्तै सरकारी विद्यालयको कक्षा 8 को, हाम्रो गौरीगंगा नगरपालिकाको कक्षा 8 मा परीक्षामा सहभागी हुनुभएको विद्यार्थी सङ्ख्या 1288, 1288 थियो। त्यसमा उत्तीर्ण हुनुभएको थियो 450 जना र यसको प्रतिशत हेर्ने हो भने 34.94 अथवा 35% देखिन्छ। त्यस्तै सरकारी स्कुलकै कक्षा 5 को 2081 को कक्षा 5 को परीक्षामा चाहिँ सहभागी विद्यार्थी हुनुहुन्थ्यो 1275 अथवा 1275 जना र त्यसमा पनि उत्तीर्ण सङ्ख्या थियो 495। यसलाई प्रतिशतमा लैजाँदा चाहिँ 37.7 के अरे 87 अथवा 38% भनौँ समग्रमा भन्दा। अनि विद्यार्थी त अब के अरे सामुदायिक र सरकारी र निजीको मात्र नभएर निजीका पनि बालबालिका हाम्रै गौरीगंगा नगरपालिकाभित्रकै हुन्, उहाँहरूको पनि डेटा मैले पाएको छु। अनि निजी विद्यालयमा अब एससीमा चाहिँ समग्र छ, निजी र सरकारी दुइटै। 8 क्लासमा चाहिँ निजी विद्यालयबाट सहभागी हुनुहुन्थ्यो 470 जना अनि उत्तीर्ण सङ्ख्या छ 411 र प्रतिशतमा हेर्ने हो भने उत्तीर्ण प्रतिशत 87.45 देखिन्छ। धेरै राम्रो हो यो। त्यस्तै कक्षा 5 को निजी विद्यालयको विद्यार्थी सङ्ख्या चाहिँ कक्षा 5 मा सहभागी हुनुभएको विद्यार्थीहरूको सङ्ख्या छ 625 जना, सरी 625 जना र उत्तीर्ण सङ्ख्या छ 481 जना। यसलाई पनि प्रतिशतमा लैजाँदा चाहिँ 76.96 अथवा यसलाई 77% मान्न सकिन्छ। यसरी हेर्ने हो भने सरकारीभन्दा निजी विद्यालयको यो उत्तीर्ण प्रतिशत चाहिँ राम्रो मानिन्छ, राम्रो देखिन्छ।
कालिका आधारभूत विद्यालयका सर हुनुहुन्छ चन्द्रबहादुर खाती सर, उहाँलाई चाहिँ यो हाम्रो के गौरीगंगा नगरपालिकाका सबै बालबालिकाहरू विद्यालयमा पुगेका छन् त?
अब समग्रमा हाम्रो यस पालिकामा त त्यति डाटा जानकारी भएन, तैपनि आफ्नो यो वडाको सेरोफेरोमा हेर्दा 100मा 99% चाहिँ भन्ने हो कि 100% नै लगभग विद्यालयको पहुँचमा प्राप्त भएका छन् र विद्यालयमा आउँछन्। र यो बिचबिचमा चाहिँ यो के अरे यहाँका अभिभावकहरूको अलिकति यो गरिबीले भन्ने हो कि के गर्ने हो, स्थानान्तरण हुने क्रम, भारतमा कमाउन जाने अनि सँगै बालबच्चा पनि बोकेर लैजाने भयो हुनाले बिचमा चाहिँ पढाइको बच्चाहरूको ग्याप देखिन्छ। यसलाई न्यूनीकरण के कसरी गर्न सकिन्छ यो हामी त्यसमा पनि पहल गरौँला। र यसरी यो बालबालिकालाई विद्यालयको जुन टिकाउ दर छ, जुन पढ्दै गरेका छन् त्यो चाहिँ राम्रो नै लाग्छ। र बिचमा चाहिँ जो त्यही मैले समस्या थपेँ, स्थानान्तरणको कुरा छ, यसले चाहिँ अलि समस्या पारेको छ। र सिकाइ उपलब्धि त अब सरकारी विद्यालय भनिसकेपछि बच्चा पनि सरकारी जस्तो हुने, अब विद्यार्थी भाइ बहिनीहरू पनि यहीँ छन्। मैले अब अध्यापन गराउँदै क्रममा सामान्यतया केही ज्योमेट्री बक्सहरू किन पढाइको सिलसिलामा केही औजारहरू केही बजारमा सुपथ मूल्यमा अब भनौँ किन्नुपर्ने हुन्छ, त्यो लगभग भनेको एक महिनापछि बल्ल उपलब्ध हुनसक्छ या कतिपय त ल्याउँदै ल्याउँदैनन्। र केही कुराहरू चाहिँ मेटेरियलहरूको अभावले गर्दाखेरि, केही सामग्रीको अभावले गर्दाखेरि पनि बालबालिकाहरू चाहिँ निकै कमजोर देखिन्छन् र तुरुन्तै भनेको बखत चाहिँ ल्याउँदैनन्। अब बोर्डिङको तुलनामा भन्ने हो भनेपछि जुन चाहिँ अभिभावकहरूसँग मागेका हुन्छन् तुरुन्तै सो सामग्री पुर्याएका पनि हुन्छन् र त्यसको साथमा अझ खाजा खर्च ज्योमेट्री बक्सको भित्र तलबाट पनि राखिदिन्छन्। भनेपछि उहाँहरूमा हौसला उत्प्रेरणा जाग्छ। हाम्रो विद्यालय के अरे विद्यार्थीहरूमा झन् त्यो मानसिकता या अभिभावकलाई भन्दैनन् कि माग्दैनन् कि समस्या त्यहाँनिर रहेको पनि अवस्था देखेको छु मैले।
म शिव आधारभूत विद्यालयको सर हुनुहुन्छ अमरबहादुर बोहरा सर, उहाँलाई पनि थप्न चाहेँ। अलिकति तपाईँको नजरमा ओभरअलमा यो गौरीगंगा नगरपालिकाको शिक्षाको अवस्था कस्तो छ?
अब गौरीगंगा नगरपालिकाको शैक्षिक अवस्थाको बारेमा एउटा हाम्रो नगरपालिकाले आधिकारिक रूपमा दिएको जुन डाटा अहिले म्याडमले भन्नुभयो त्यही नै अवस्था छ। र समग्रमा त्यसैलाई आधार मान्ने हो भने सरकारी विद्यालयहरूमा त धेरै कमजोर अवस्थामा छौँ भन्ने कुरा पनि देखिएको छ। यसमा चाहिँ नीति निर्माणमै पक्षमै हाम्रो नीति निर्माण पक्ष र यसलाई कार्यान्वयन पक्ष नै कमजोर भएको हो कि भन्ने महसुस कता कता लाग्छ।
हाम्रो शिक्षा ऐन नियमावली त आइसकेको छ नि, आएको छ होइन?
हजुर,
त्यो अनुसार चाहिँ अहिले हाम्रा विद्यालयमा सबै चिज पुगेको छ।
नै छैन, त्यो पुगेको छैन। जस्तै एउटा प्रमुख समस्या चाहिँ मैले देखेको र आफूले चाहिँ भोगेको समस्या विद्यालयमा के छ भने जो चाहिँ वर्षौँसम्म चाहिँ 20 वर्षसम्म एउटै विद्यालयमा शिक्षकहरू रहिरहेका र उहाँहरूले चाहिँ आफ्नो निजी गाउँ र निजी विद्यालय जस्तो ओगटिरहेका र कसै कोही मान्छेले काम गराउँदा पनि काममा सहभागी नहुने। त्यसैले शिक्षा ऐन नियमावलीमा चाहिँ 5 वर्ष कार्यकाल पुरा भएका शिक्षकलाई अन्य विद्यालयमा स्थानान्तरण गरेर त्यसलाई चाहिँ एउटा सफा, एउटा जमेको फोहोर पानीलाई सफा बनाउने प्रक्रिया जुन छ यसमा अवरुद्ध भएकै कारणले पनि कति विद्यालयमा चाहिँ शैक्षिक अवस्था चाहिँ गुणस्तर ल्याउनको लागि बाधा पुगेको मैले देखिरहेको छु र मैले आफूले पनि भोगिरहेको छु। र नगरपालिकामा पनि मिटिङदेखि लिएर अन्य क्षेत्रहरूमा हामी जाँदा र त्यो कुरा राख्दा पनि अहिलेसम्म कार्यान्वयन भएको देखिँदैन। र शिक्षकलाई हुन त प्रहरीलाई सबै अधिकार छ भनिएको छ, तर कुनै पनि अधिकार छैन। हेर्ने हो भने कुनै शिक्षकलाई चाहिँ ले पनि अटेर गरेको खण्ड अब हामी अभिभावकलाई अरूलाई मात्र दोष दिन्छौँ र शिक्षकलाई दोष दिँदैन। तर म शिक्षक भएकोले हाम्रा शिक्षकका पनि धेरै कमजोरीहरू छन्। यी कमजोरीहरूको लागि कसैलाई पुरस्कृत गर्ने र दण्डको सजाय पनि यहाँ छैन, समग्र निर्देशन हुन्छ। र हिजो पनि हाम्रो मिटिङ पनि अस्ति मात्र यहाँ चलेको थियो, त्यो मिटिङमा पनि धेरैजसो प्रसरहरूले के उठाउनु भयो भने यो चाहिँ अहिले चाहिँ डिजिटल हाजिरी छ शिक्षकहरूको, यो अरू शिक्षकहरू चाहिँ समयमा आउँदैनन् र कतिपयमा नभएका विद्यालयका छिटै घर जाने र यसले गर्दा हाम्रो विद्यालयमा मात्र यस्तो किन अरू विद्यालयमा यस्तो हुनुपर्छ भन्ने माग प्रज्यूहरूबाट जुन उठेको थियो, यसले पनि के समस्या ल्याएको छ भने त्यो रेगुलर हाजिर नहुने र बिचबिचमा चाहिँ जाने शिक्षकहरू र ती कर्मचारीहरूमाथि कारबाही किन भएन त भन्ने कुरा पनि त्यहाँ उठेको थियो। र यस्ता प्रक्रियाहरू निर्देशन मात्र दिने, त्यसको कार्यान्वयन नहुने पक्ष बढी जस्तो देखिएको छ।
समाधान चाहिँ कसरी होला त?
अब देखिएका समस्याहरू के छन् तिनीहरूलाई पहिला टिपोट गरेर तिनीहरूको कार्यान्वयन गर्दै जाने हो भने, पूर्ण रूपमा कार्यान्वयन पक्षमा लाने हो भने हुन्छ। समस्या मात्र देखाउने, नीति मात्र बनाउने, त्यसलाई पूर्ण कार्यान्वयन नगर्ने हो भने यो समस्या समाधान गर्न देखिँदैन। अब सुधार गर्नको लागि त योग्य शिक्षकहरू के कति विद्यालयमा छन् कि छैनन् त्यो पनि सर्वेक्षण गर्नु आवश्यक छ। कतिपय विद्यालयहरूमा चाहिँ त्यो माथिल्ला तहमा चाहिँ पढाउन नसक्ने र क्षमता पनि नभएका टिचरहरू पनि हुन सक्छन् कि त्यसले गर्दा पनि शैक्षिक गुणस्तर त्यहाँनिर पनि खसेको होला। त्यसैले नगरपालिकाले अथवा हाम्रो शिक्षा शाखाले के गरिदिनु पर्यो भने विषयगत रूपमा चाहिँ कम्तीमा पनि बेसिक प्रमुख विषयहरू चाहिँ पढाउने योग्य शिक्षकहरू त्यो विद्यालयमा छ कि छैन, प्राप्त शिक्षक छन् कि छैन, यो पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै मेरै विद्यालयको उदाहरण म दिन्छु। हाम्रो विद्यालयमा 9वटा क्लास हुन्छ, बाल विकासलाई छुट्टै राख्ने हो भने 8जना मात्र शिक्षक छौँ हामी। अब त्यो शिक्षकै पुगेको छैन भने त्यहाँ चाहिँ गुणस्तर कसरी कायम हुन सक्छ? त्यसैले हाम्रो भनाइ के हो भने कि त पर्याप्त मात्रामा त्यो विद्यालय सञ्चालन गर्ने हो भने शिक्षक दरबन्दी पर्याप्त हुनु पर्यो, होइन भने त्यो विद्यालयलाई मर्ज गरेर अनि के कसरी हुन्छ, बच्चाहरूलाई मात्र त्यत्तिकै अब अपाङ्ग जस्तो हुने अवस्था पनि हुन्छ। कतिपय मेन पावरको कारण पनि समस्या छ सर, हामीले देखेको।
अहिलेलाई चाहिँ अहिले यहाँ खालि शिक्षाको मात्रै कुरा उठेको छ। यो विषयमा हेर्दा अनि अब अपाङ्गता सम्बन्धी जानकारी दिने अर्को व्यक्ति नआउने भावनाले केही कुरा सम्बोधन गरिदिने म यो चरणमा नगर प्रमुखज्यूलाई अनुरोध गर्छु।
बालबालिकाहरूसँग संवाद कार्यक्रममा सहभागी हुन पाएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आयोजकलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। जुन कुराहरू अहिले शिक्षासँग समसामयिक विषयहरू जोडिएर आएको छ, गौरीगंगा नगरपालिकामा हामी निर्वाचित भएको पनि करिब 4 वर्ष 3.5 वर्ष क्रस भइसकेको अवस्था छ र यो पिरियडमा गौरीगंगा नगरपालिकामा हामीले 4वटा विद्यालयलाई मर्ज पनि गरिसकेको अवस्था छ। त्यसै गरेर स्थानीय पाठ्यक्रम पनि गौरीगंगा नगरपालिकाले आफै हामीले एकदम यहाँको भूगोल, यहाँको बस्ती, यहाँको जुन वेशभूषा, चालचलनको आधारमा स्थानीय पाठ्यक्रम हामी आफै निर्माण गर्न सफल भएका छौँ। त्यसै गरेर शिक्षामा हामीले करिब सबै विद्यालयमा ई हाजिरीको व्यवस्थाहरू नगरपालिकाबाट भइसकेको छ। त्यसै गरेर हामीले पर्याप्त यहाँका पूर्वाधारका निर्माणहरू गरेका छौँ। प्राय पूर्वाधारमा हाम्रो कुनै पनि विद्यालयमा त्यस्तो पूर्वाधारको कमी छ जस्तो मलाई लाग्दैन। त्यसै गरेर आइसिटी विज्ञान सामग्रीहरू पनि हामीले वितरण गर्दै आइराखेको अवस्था छ। त्यसै गरेर बाल क्लबको लागि हामीले विभिन्न क्रियाकलापद्वारा बालबालिकालाई पढ्नमा रुचि आओस् भन्नका लागि पनि हामीले विभिन्न भित्ते लेखनदेखि लिएर गुडियाका कुराहरूदेखि लिएर यी विभिन्न यो चच्चुको कुरोहरू यी बालबालिकाहरूलाई रमाइलोसँग शिक्षा आर्जन गराउनका निम्ति यी कार्यक्रमहरू शिक्षा क्षेत्रमा सुरुवातको क्रममा हामीले धेरै गरिसकेको अवस्था छ। र पनि हामी निर्वाचित भइसकेपछि मैले भन्नु पर्दैन, त्यो तथ्याङ्कले भन्ने कुरो हो। कक्षा 5लाई पनि नगरपालिका स्तरीय नै हामीले बोर्डको रूपमा हामीले राखेका छौँ। कक्षा 8, कक्षा 5। अन्यत्र के छ भने 8 क्लासलाई मात्रै नगर स्तरीय इक्जामको रूपमा लिएको छ भने गौरीगंगा नगरपालिकाले कक्षा 5 को पनि एउटा नगर स्तरीय पेपर, नगर स्तरीय जाँच गरेर एउटा विद्यालयको विद्यार्थी अर्को विद्यालयमा गएर इक्जाम दिने र उहाँहरूको कुन त्यो कति छ त सिकाइ को अवस्था भनेर बुझ्नको निम्ति, उहाँहरूको परिणाम जाँच गर्नको निम्ति त्यो पनि हामीले सुरुवात गरेका छौँ भने शिक्षक बैङ्क जहाँ शिक्षकहरू छैनन् त्यहाँ तुरुन्त शिक्षकहरूलाई त्यहाँको आवश्यकता पदपूर्ति गर्नको निम्ति, आवश्यकतालाई पुरा गर्नको निम्ति शिक्षक बैङ्कको रूपमा पनि हामीले नगरपालिकाबाट सुरुवात गरेका छौँ, ताकि गौरीगंगा नगरपालिकाले त्यो शिक्षक बैङ्कको स्थापना गरेको अहिले सङ्घीय सरकारले पनि त्यो एउटा हामीले गरेको कुरोलाई उसले पनि अगाडि बढाएको छ। हामीलाई के लाग्छ भने शिक्षा क्षेत्रमा हामीले केही गरेका छौँ भन्ने जस्तो लाग्छ। र यो क्वालिटी मेन्टेनको लागि यो सरकारबाट मात्रै त्यति सम्भव छैन। अघि बोरा सरले पनि भनिसक्नुभयो, यहाँ समस्याहरू छन्, चुनौतीहरू छन्। हामीसित करिब करिब 450 शिक्षकहरू हुनुहुन्छ। विद्यार्थी शिक्षकको अनुपात असाध्यै अब के भन्ने, विद्यार्थीको अनुपातमा शिक्षकहरू हामी सबै नगरपालिकामा पर्याप्त छन्, म त्यो दाबीका साथ भन्न सक्छु। ताकि उहाँले हुन त त्यहाँको आधारभूत विद्यालय हो, अब 9 जना हुनुपर्नेमा 8 जना छन् भनेर यो विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षा ऐन अनुसार जुन विभागको मन्त्रालयको ऐन छ त्यो अनुसार एउटा बहुकक्षा प्रणालीबाट पनि पढाउनु पर्ने अवस्थाहरू हुन्छ। हामी लगानी धेरै गरेका छौँ। मर्च गर्नलाई पनि समस्या के छन् भने हाम्रा चुनौतीहरू छन्। भूगोलको कारणले पनि हामी साना साना बच्चाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा धेरै टाढा लान सक्ने अवस्थाहरू नरहेको कारणले पनि हामी न्यून विद्यार्थी सङ्ख्या भएको ठाउँमा पनि हामीले नगरपालिकाबाट धेरै खर्च गरेर शिक्षालाई अगाडि बढाउनको निम्ति हामी तयार भएको म यहाँ सबैलाई जानकार हुनुहुन्छ, यहाँहरू बुझ्नु भएको छ होला र नगरपालिकाले त्यो रूपमा लिएको छ भन्ने कुराहरू मैले राखेँ। यसै गरेर जुन रिजल्टको, चाहे त्यो एसईको रिजल्टको कुरो होस्, चाहे कक्षा 12 को रिजल्टको कुरो होस्, चाहे 8 क्लासको कुरो होस्, 5 क्लासको कुरोहरू होस्, यो जुन हिजोको रिजल्टको परिणामले एउटा देखाउने कुरो हो र अहिले शिक्षाको स्तर वृद्धिमा उन्मुख भएको तथ्याङ्कले स्पष्ट पारिसकेको छ। मैले यो कुरोहरू बताएर पनि त्यतिले हामीलाई पुगेको छैन। हामी सरकारी, अघि नै सरले भनिसक्नुभयो, सरकारी स्कुलका सर र निजी स्कुलका सरहरूको जुन कम्प्रोमाइज गरिरहँदाखेरि म उहाँहरूको त्यो जुन प्रस्तुत गरेको कुरोमा म सहमत छैन। हाम्रो शिक्षकहरू असाध्यै अनुभवी हुनुहुन्छ, शिक्षक सेवा पास गरेर आएको धेरै हुनुहुन्छ, धेरै तालिम प्राप्त हुनुहुन्छ। के अरे हाम्रो सरकारी विद्यालयमा पढाइरहेका सरहरू भने निजी विद्यालयमा एसई पास गरेर 11-12 पास गरेर पढाएका शिक्षकहरू धेरै हुनुहुन्छ। र के हो भने यसलाई एउटा पेसाको रूपमा मात्रै नलिएर यसलाई कर्तव्यको रूपमा यहाँहरूले लिएर यी बच्चाहरू जति पनि छन् हाम्रा बच्चा हुन् भन्ने कुरो शिक्षकहरूले लिन जरुरी छ भने अभिभावकको पनि त्यत्तिकै ठुलो भूमिका छ। अपाङ्ग हाम्रो करिब करिब 1100 सबै प्रकारका अपाङ्गहरू हाम्रो नगरपालिकामा छन्, सबै तथ्य छ। त्यसमध्ये 711 जनालाई चाहिँ हामीले परिचय पत्र नै वितरण गरिसकेका छौँ, ताकि त्यसमा करिब करिब 200 जना, 213 जना कि कति त हाम्रो नगरपालिकाबाट अपाङ्ग सेवा लिएका, सुविधा लिएका, सुरक्षा भत्ता जस्तै पूर्ण अशक्त अपाङ्गहरूलाई 4000 र आंशिक अपाङ्ग जस्तै त्यस्ताहरूलाई 2000 रुपियाँ दिने पनि हाम्रो करिब करिब 213 जना जति हुनुहुन्छ कि जस्तो मलाई लागेको छ। ठ्याक्कै तथ्याङ्क सङ्ख्यामा ठ्याक्कै नहोला, घटबढ हुनसक्छ भने हामी त्यसरी अपाङ्गको क्षेत्रमा पनि यहाँका अपाङ्गहरूका अवस्थालाई लिएर उहाँहरूको जुन मागको आधारमा जीविकोपार्जन गर्नका निम्ति, सिप सिकाउनका निम्ति पनि गौरीगंगा नगरपालिकाले अपाङ्ग क्षेत्रमा नै धेरै काम गरेको छ भने उहाँहरूलाई जुन सहायक सामग्रीहरू सबै हाम्रो नगरपालिकामा स्थानीय सरकारबाट सबै प्रकारका अपाङ्गहरूलाई सहायक सामग्रीको आवश्यकता अनुसार सबैलाई हामीले एभाइलेबल अथवा दिएको अवस्थाहरू छ। त्यसै गरेर सिपमूलक कामहरू पनि हामीले धेरै सिकाएका छौँ भने उहाँहरूलाई तथ्याङ्क लिने काम पनि हाम्रो सबै अपाङ्गहरूको नगरपालिकामा तथ्याङ्क स्पष्ट राखिएको नगर प्रमुखको हैसियतले मैले जानकारी गराउन चाहेँ भने विशेष गरेर स्वास्थ्य क्षेत्रमा हाम्रो नगरपालिका कैलाली जिल्लामा गौरीगंगा नगरपालिका सबै सूचकहरू अरू पालिकाहरूभन्दा बढी सूचक हासिल गर्न सफल भएर पहिलो पालिका जिल्ला जनस्वास्थ्य कार्यालयले नै घोषणा गरेको म यहाँहरू मार्फत सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो जानकारी गराउन पनि चाहेँ। हाम्रो स्वास्थ्य संस्थाहरू दुईटा सहरी स्वास्थ्य छन् भने हाम्रो 9वटा आधारभूत स्वास्थ्य छन्, दसवटा आधारभूत स्वास्थ्य छन् र एउटा के अरे स्वास्थ्य प्राथमिक केन्द्र र एउटा प्राथमिक स्वास्थ्य चौकी गरेर सबै गरेर हाम्रा स्वास्थ्य संस्थाहरू 14वटा हाम्रो नगरपालिकामा सबै वडामा हामीले प्राथमिक स्वास्थ्य के अरे चौकीहरू, प्राथमिक के अरे आधारभूत स्वास्थ्यहरू, सहरी स्वास्थ्यहरूको नाममा सबै वडाहरूमा गरेका छौँ भने वडा नम्बर 11मा, वडा नम्बर 9मा र वडा नम्बर 2मा हामी यो बर्थिङ सेन्टरको पनि व्यवस्था नगरपालिकाले गरेको।
अब 1100 जति अपाङ्गता भएका व्यक्तिहरू यो नगरपालिकामा छन् भन्नुभयो, जसमध्ये 711लाई मात्रै परिचय पत्र प्राप्त पुगेको छ, अरूलाई पुगेको छैन भन्ने कुरा आएको छ। यो बाँकीको हकमा चाहिँ परिचय पत्र लिन नआएको अथवा हामीले चाहिँ पहुँचमा पुर्याउन नसकेको अवस्था।
सानो कसैको औँलो यस्तो भएको त्यसलाई पनि हामीले अब त्यो प्रकृतिको हिसाबले अपाङ्ग मानेको हुनसक्छ, कसैको एउटा मात्रै औँला भएको त्यस्तालाई उहाँहरूले राज्यबाट सेवा सुविधाहरू नपाउने, परिचय पत्र मात्रै पाउनु भएको हुनाले उहाँहरूले लिन नचाहेर मात्रै त्यो हामीले दिन नसकेको अवस्थाहरू हो। अपाङ्गको प्रकृति अनुसार हामी परिचय पत्र नगरपालिकाबाट सबैलाई वितरण गर्न तयार छौँ। अपाङ्गको एउटा प्रमाण लिनुपर्छ, त्यो प्रमाण कुनै न कुनै दिन तपाईँहरूको एउटा भविष्य निर्माणमा त्यसले सपोर्ट गर्छ भन्ने कुरोहरूलाई लिएर हामी अगाडि बढिराखेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद नगर प्रमुखज्यू। अब यसपछि हामी थोरै स्वास्थ्यको कुरा गरौँ। हाम्रो बिचमा गौरीगंगा नगरपालिकाको स्वास्थ्य शाखाबाट पाल्नुभएको जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ कल्पना पन्थीज्यू, उहाँलाई हाम्रो गौरीगंगा नगरपालिकाको स्वास्थ्यमा खास गरी महिला बालबालिकाको पोषण स्वास्थ्यको अवस्था के छ भन्ने विषयमा जानकारी भए जति संक्षिप्तमा कुरा राखिदिनको लागि मैले अनुरोध गरेँ।
पहिलाको भन्दा चाहिँ अब धेरै कुराहरू फरक भएको छ। जस्तै अब 4 पटक गर्ने गर्भजाँचहरूको कुरा भयो, अनि स्वास्थ्य संस्थामा सुरक्षित सुत्केरी गराउने कुरा, अनि त्यसै गरी चाहिँ सुरक्षित गर्भपतन गर्नेको सेवा र परिवार नियोजनमा पनि लामो साधनहरू जस्तै इम्प्लान्ट, आइसिडीहरूको पनि प्रयोगकर्ताहरू चाहिँ पहिलाको भन्दा धेरै बढेको छ। र यो महिला मृत्युहरू हुने, बाल मृत्युदरहरू पनि पहिलाको भन्दा चाहिँ धेरै घटिसकेको छ। तर जुन हाम्रो चाहिँ अब 2030सम्म चाहिँ जुन लक्ष्य लिएको थियो डब्लुएचओले, त्यसरी त पुरा हुन सकेको छैन। तर पनि केही घट्दो क्रममा छ, तर पुरै अझै पनि हामी चाहिँ एचिभमेन्ट चाहिँ गर्न सकेका छैनौँ। त्यसको लागि चाहिँ अझै हाम्रो चाहिँ कार्यक्रमहरू चाहिँ चलिराखेको छ। र अब पोषणको अवस्थाको कुरा गर्दाखेरि अब महिलाहरू चाहिँ पहिलाको भन्दा चाहिँ धेरै फरक भइसकेको छ। अब उहाँहरू चाहिँ जाँच गर्ने कुरादेखि लिएर नै अब उहाँहरूले चाहिँ अल्ट्रासाउन्ड गर्ने कुराहरू पनि हाम्रो यो प्रत्येक वडामा चाहिँ सञ्चालित हुन्छ। यो प्रत्येक महिना चाहिँ ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम चाहिँ लागू भएको छ। त्यही अनुसार हामीले चाहिँ 1 नम्बरदेखि 11 नम्बर वडासम्म हाम्रो डेट फिक्स छ, त्यही गरेर हामीले चाहिँ यो सेवा दिइराखेका छौँ।
अब हाम्रो स्वास्थ्यमा खास गरी दुई थरी कार्यक्रम छन्, एउटा सङ्घीय सरकारबाट नियमित चल्ने कार्यक्रमहरू पनि छन् होइन, अर्को चाहिँ स्थानीय सरकारबाट विशेष कार्यक्रम भनेर केही फोकस गरेका कार्यक्रम पनि हुन्छन्।
हजुर,
हाम्रो गौरीगंगा नगरपालिकामा त्यस्तो केही विशेष कार्यक्रम छ अथवा त्यस्तो आवश्यक छ भन्ने ठान्नु भएको छ?
हाम्रो चाहिँ अब सङ्घबाट चल्ने त अब भइराखेका छन् होइन। अनि त्यसै गरी चाहिँ अब हाम्रो यहाँ स्थानीयबाट गरेको कुराहरूमा चाहिँ यो ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम पनि सङ्घबाटकोले चाहिँ त्यति हुँदैन, यहाँ स्थानीयबाट नै भइराखेको छ त्यो कार्यक्रम। प्लस यही हाम्रो एकीकृत प्रजनन रुग्णता शिविर पनि सङ्घकोबाट पनि छ, तर अब हाम्रो धेरै वडा भएको हुनाले र हामीले चाहिँ सङ्घको बजेटबाट चाहिँ सबै वडामा जान नसक्ने हुनाले पनि हाम्रो यो स्थानीयले पनि त्यो चाहिँ सेवा दिइराखेको छ। र नसर्ने रोगको लागि पनि अनि सिकल सेलको लागि पनि स्थानीयले चाहिँ सहयोग गरेको छ।
वार्ड नम्बर 11 स्थित आधारभूत स्वास्थ्य केन्द्रबाट इन्चार्ज हुनुहुन्छ रामदत्त भट्ट सर पनि आउनुहुन्छ, उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत पनि गरेँ। र चाहिँ हाम्रो स्वास्थ्यको अवस्था अहिले स्वास्थ्य सेवाको अवस्था कस्तो छ त?
अब स्वास्थ्यको स्थिति भन्नाले हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र 11मा एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, एउटा बर्थिङ सेन्टर छ, अनि 3वटा गाउँघर क्लिनिक छन्, 3वटा खोप केन्द्रहरू सञ्चालन भइरहेका छन् नियमित रूपमा। अनि हाम्रो 8जना महिला स्वास्थ्य स्वयंसेविका, 8जनाको 8वटा आमा समूह, स्वास्थ्य आमा समूह छ। र यी कार्यक्रमहरू हाम्रा नियमित रूपमा सञ्चालन भइरहेको अवस्था छ। अब यहाँ समस्या भनेको स्वास्थ्यको अहिले दुईवटा अफिस भए हुनाले र भौतिक पूर्वाधारहरूको पनि कमी भएको, भवनहरू एकदम आजभन्दा 5-6 वर्ष पहिलेको मोडलमा बनिएका र दुई दुई कोठा भएका, दुई तिनवटा कोठासम्म भएको र यहाँको जनसङ्ख्याको अनुपात सेवाग्राहीको अनुपातमा ती भवनहरू पर्याप्त नभएको अवस्था छ। अनि स्वास्थ्य सेवामा चाहिँ हामीले चाहिँ गर्ने काम भनेको यो नियमित खोपमा अब नियमित रूपमा खोप कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आमा त्यो गाउँघर क्लिनिकहरूमा जो स्वास्थ्य संस्थाबाट टाढा रहेको बस्ती छ त्यो बस्तीका समुदायहरूलाई आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नपाउन् भनेर महिनाको एक दिन एउटा गाउँघर क्लिनिकमा स्वास्थ्यकर्मी गएर हामीसँग उपलब्ध भएका स्वास्थ्य सेवाहरू सम्पूर्ण स्वास्थ्य सेवाहरू त्यहाँबाट उपलब्ध हुन्छन्। र त्यस्तै गरेर यी बालबालिकाहरूको पोषण स्थितिलाई थाहा पाउनको लागि, पोषण स्थितिको अनुगमन गर्नको लागि 2 वर्ष मुनिका बालबालिकाहरूलाई तौल लिने अनि तिनीहरूको उचाइ अथवा तिनीहरूको BMI भन्छन् होइन, पाखुराको नाप लिने यी कार्यक्रमहरू त्यहाँ गरिन्छ। त्यस्तै गरेर अनि हाम्रा परिवार नियोजनका साधनहरू वितरण गर्ने काम भयो, अनि सामान्य उपचार गर्ने कुराहरू भयो, ती कुराहरू चाहिँ गाउँघर क्लिनिकहरूबाट गरिन्छ। र खोप क्लिनिकहरूबाट पनि तिनटै खोप क्लिनिकबाट हामीसँग उपलब्ध भएका खोपहरू नियमित कार्यक्रम अन्तर्गत खोप सेवा दिने कार्यक्रमहरू गरिन्छ। र त्यसको साथसाथै विद्यालय स्वास्थ्य भन्ने पनि छ हाम्रो। विद्यालय स्वास्थ्य अन्तर्गत हाम्रा कार्यक्रमहरू जस्तो किशोरीहरूलाई आइरन चक्की खुवाउने, स्वास्थ्य शिक्षाका कक्षाहरू सञ्चालन गर्ने, अनि विद्यालयका छात्र छात्राहरूलाई पोषण अन्तर्गत नै, पोषण स्वास्थ्य सेवा अन्तर्गत नै जुकाको औषधि खुवाउने, विद्यालय अन्तर्गत नै हामीले चाहिँ विभिन्न जस्तो महामारी रोगहरू फैलिने क्रम अथवा राष्ट्रिय कार्यक्रमहरू यता छन् भनेपछि त्यसको बारेमा पनि स्वास्थ्य शिक्षा दिने कार्यक्रमहरू गरिरहेका छौँ।
कुपोषणको अवस्था केही छ बालबालिका रेकर्डमा छन्?
हाम्रो अहिलेसम्म छैन सर।
यो वडामा छैन। हस्, तपाईँहरूले चाहिँ विद्यालयमा शिक्षा हासिल गर्ने क्रममा भोग्नुभएका अथवा देख्नुभएका कुनै समस्या छन् अथवा राम्रा कुरा छन् भने संक्षिप्तमा आफ्नो नाम, विद्यालयको नाम भनेर बुँदागत रूपमा यहाँ चाहिँ भन्न सक्नुहुनेछ।
मेरो नाम मनिषा धामी हो। म श्री कालिका आधारभूत विद्यालयमा पढ्छु। मेरो यो प्रश्न चाहिँ नगर प्रमुखलाई, हाम्रो विद्यालयमा 5 कक्षाभन्दा तल छात्रवृत्ति दिएको छ, 6 देखि 8 सम्म छात्रवृत्ति र आइरन चक्कीको व्यवस्था गरिएको छैन, किन?
मेरो नाम चाहिँ पुष्पा बोहरा, घर मेरो विद्यालयको नाम चाहिँ श्री सरस्वती माध्यमिक विद्यालय र हाम्रो विद्यालयमा चाहिँ पहिलाभन्दा अहिले बालमैत्री वडा घोषणा भइसकेपछि एकदमै राम्रो भएको छ। र नराम्रो कुरा चाहिँ सम्पूर्ण विद्यालयमा प्याड डिस्पोजल गर्ने मेसिन भएको भए झनै राम्रो हुन्थ्यो कि भन्ने यो जिज्ञासा र यो मेसिन उपलब्ध गराइदिनु हुनका लागि हाम्रा नगर प्रमुखज्यूलाई यो कुरा मिलाइदिनु हुन हार्दिक अनुरोध।
मेरो नाम सम्झना चौधरी हो। म श्री भवानी राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्छु। हाम्रो स्कुलमा केटाहरूको टोयलेट चाहिँ बनेको छैन, बनेको थियो लेकिन भत्काएको छ। अनि स्कुलको बाहिरको के भन्छन् दोकानहरूमा चुरोट त्यस्तो नबेचिदिनु हुन भन्न अनुरोध गर्दछु।
मेरो नाम निर्मला जैगडी, म वडा नम्बर 11 अनि शिवपुरमा बस्छु। हाम्रो बालबालिकालाई अब अहिले सरले भन्नुभयो हाम्रो आर्थिक अवस्था धेरै कमजोर भएको कारणले औजार किन्न सक्दैनौँ, सामान्य पेन्सिल किन्न सक्दैनौँ। त्यही भएर पनि अब त्यो हाम्रो अब हामी फिस तिर्न सक्दैनौँ। अब निःशुल्क छ हाम्रो कालिका स्कुलमा पढाउँछु म मेरो बाबु नानीहरूलाई। निःशुल्क स्कुल भनेको छ, तर नाम लेखाइ पनि हामी तिर्न सक्दैनौँ। अब धेरै शिक्षकको अभावको कारणले, अब शिक्षकलाई अलिक भ्याउने कारणले नगरपालिकाले भ्याइदिएको भए हामी निःशुल्क हाम्रो बालबालिकालाई नाम लेखाउनु पनि पर्ने थिएन।
नाम लेखाउन कति पैसा तिर्नुपर्छ?
नाम लेखाउनु अब महिनाको 200 फिस भनेर अब नाम लेखाउन कोही आधारले 2400 तिर्छौँ। सबैलाई 6देखि 1देखि 8सम्मलाई तिर्छौँ। नगरले हेरिदिएको भए हामीले त्यो पनि नगर्नु पर्थ्यो।
मेरो नाम पार्वती चौधरी, गौरीगंगा 11। म महिला स्वास्थ्य स्वयंसेविका 11 नम्बरको। मेरो हेर्ने एरिया हाम्रो दुईजना छौँ र अलग अलग आफ्नो आफ्नो एरिया क्षेत्र हेर्छौँ हामी। र म बजाङ्गी टोल र आफ्नो चौधरी टोललाई हेर्छु। मेरो भनाइ के छ भनेपछि सर, हाम्रो गाउँठाउँमा के समस्या छ भनेपछि बढी यस्तो अभिभावकहरूले चाहिँ एकदमै जुवा तास जस्तोमा धेरै बिजी हुनुहुन्छ र बालबालिकाहरू पनि एकदमै लतको पनि यस्तो चुरोटहरूको पनि एकदमै देखिन्छ र कुनै कुनै यस्तो समस्या आइसकेछ कि बच्चाहरू स्कुलै नजाने पनि म भेटाइसकेको छु।
मेरो नाम चाहिँ दीवस चौधरी। म चाहिँ गौरीगंगा नगरपालिका वडा नम्बर 10 नुक्लीपुरबाट आएको। म चाहिँ सरस्वती मावि स्कुलमा पढ्छु। म चाहिँ प्रश्न के गर्न गइरहेको छु भने नगर प्रमुखज्यूलाई गर्न गइरहेको छु। हाम्रो सरस्वती माविमा सर्वप्रथम त ठुलाबाट सानाले नै सिक्ने हो। पहिले विद्यार्थी सरहरूले नै नीति नियम बनाउनु पर्ने हुन्छ। अब विद्यार्थीहरूले के गर्छन् भने आजकल धेरै मात्रामा हाफ टाइममा भागेर जाने, तिनीहरू कहाँ जान्छन् भने चुरोट खाने। अब एउटा एउटा विद्यार्थीको कारणले नै सबै विद्यार्थी सिक्ने हो। अब त्यहाँ एउटा विद्यार्थी जान्छ, अर्कोचोटि फेरि अर्को साथीलाई जाउँ साथी भनेर जान्छ, अर्कोचोटि फेरि अर्को जान्छ। त्यस्तै सबैजना बिग्रिँदै गइरहेको छन्। पहिलेभन्दा आजकल धेरै बिग्रेको छन् र त्यहाँ त्यसलाई अब समाधान कसरी गर्ने भन्ने सरले गर्नु पर्ला कि अब अभिभावकज्यूहरूले गर्नुपर्ने हो कि तिनीहरूलाई सही ठाउँमा ल्याउन र चुरोटहरू पनि स्कुल नजिकै नबेचिदिनु हुन म चाहिँ यति भन्न गइरहेको छु। धन्यवाद।
मेरो नाम चाहिँ मनोज सार्की, म कक्षा 9 पढ्छु। मेरो घर चाहिँ उदासीपुर वडा नम्बर 10 सानोटोलमा बस्छु।
आजभोलि लगभग धेरै भयो, आजभोलि ड्रग्सको मात्रा धेरै बढिरहेको छ। किनभने मैले हिजो आफ्नै आँखाले एउटा दाजुलाई सम्झाएको पनि हो, उसलाई धेरै मैले भनेको पनि हो, दाजु यस्तो किन खानुहुन्छ? र उहाँले भन्नुभयो कि भाइ मलाई धेरै तनाव हुन्छ र घरमा पनि लास्ट तनाव हुन्छ, त्यही कारणले मैले खान्छु भन्यो। अनि मैले उहाँलाई भनेँ कि यस्तो खानुहुन्न दाजु भनेको होइन। त्यस्तो भन्दा त्यसले के भन्यो कि भाइ तँ नबोल मसँग, फेरि गाली खालास् पिटाइ खालास्। आजभोलि हाम्रो जङ्गलमा लास्ट धेरैभन्दा धेरै ड्रग्सको मात्रा बढिरहेको छ, कि यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ?
मेरो नाम बिर्सना चौधरी, मेरो घर चाहिँ गौरीगंगा नगरपालिका वडा नम्बर 10 सुन्दरपुर हो। मेरो विद्यालयको नाम श्री सरस्वती माध्यमिक विद्यालय हो। म कक्षा 9 की अध्ययनरत छात्रा हुँ। म यस गौरीगंगा नगरपालिका 11 नम्बर वडाको अध्यक्षज्यूलाई प्रश्न अनुरोध गर्दछु। यस गौरीगंगा नगरपालिका 11मा बालमैत्री घोषणा गर्नुहुँदै हुनुहुन्छ भन्ने सूचना पाएकी छु। यसलाई कसरी यस गौरीगंगा नगरपालिकालाई एक बालमैत्री वडा घोषणा कस्तो भूमिका गर्नु भइरहेको छ, यति भन्न चाहन्छु।
सबै कुरो स्रोतले मात्रै हुँदैन, स्रोतलाई सोचमा हामीले बदल्नुपर्छ, हामीले सोच राख्नुपर्छ। भाइहरूले यो ड्रग्सको कुरोहरू गर्नुभएको थियो, लागु औषध दुर्व्यसनीको कुरोहरू, यहाँहरू स्काउटको पनि हुनुहुन्छ, अनि हाम्रो बाल क्लबका साथीहरू हुनुहुन्छ, त्यसै युवा क्लबका साथीहरू हुनुहुन्छ होला, त्यहाँका समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी, यी सबै क्षेत्रबाट हामीले अब यो लागु औषध दुर्व्यसनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त, हामी विभिन्न नगरपालिकाबाट गत वर्ष पनि हामीले 11वटै वडामा बालबालिकाहरूलाई विद्यालयहरूमा, कलेजहरूमा, बजारहरूमा लागु औषध दुर्व्यसन सम्बन्धी धेरै क्रियाकलापहरू, केही सडक नाटकको रूपमा, केही हाम्रा त्यस्ता संवादका माध्यमबाट त्यहाँ भेला गरेर पनि हामीले जुन दुर्व्यसनलाई न्यूनीकरण गर्ने र दुर्व्यसनले मान्छेलाई पार्ने असरहरूको बारेमा सचेत गराउने सचेतनामूलक कार्यक्रमहरू 11वटै वडामा, विद्यालयहरूमा, कलेजहरूमा, बजारहरूमा पनि गर्दै आइराखेका थियौँ। के हो भने सबैभन्दा हामी सोच हाम्रो अलि फराकिलो हुनुपऱ्यो। यो नराम्रो कामहरू भाइ बहिनीहरूले भन्नुभयो, विद्यालय क्षेत्रबाट कम्तीमा पनि 200 मिटरभन्दा नजिकमा,
300।
300 मिटरभन्दा नजिकमा सुर्तीजन्य चिजहरू अनि लागु औषध सम्बन्धी बिडी, चुरोट, सुर्ती अनि त्यसपछि गएर अर्को पेय चिजहरू, रक्सीहरू त्यो राख्न नपाइने एउटा प्रावधान छ। मैले अध्यक्षज्यूहरूलाई पनि त्यो कुरोहरू पनि त्यो एउटा सूचना पनि टाँस गर्नको लागि पनि अहिलेदेखि हामीले पटक पटक भनिरहेका छौँ, त्यो पनि निर्देशन गरेँ। त्यस्ता छन् भने हामी फेरि प्रशासनद्वारा पनि उहाँहरूको दोकान बन्द गराउनलाई पनि बाध्य पार्ने हामीले नगरपालिकाको कार्यपालिकाबाटै निर्णय पनि गरिसकेका छौँ। अब त्यतातिर हामी जान तयार छौँ भने एउटा यो कालिका आविमा उहाँ म्याडमले कुरा राख्नुभयो, यो मासिक 200 रुपियाँ भन्ने कुरो कालिका आविमा आवश्यक शिक्षकहरू पर्याप्त मात्रामा नगरपालिकाबाट सबै हामीले पर्याप्त त्यहाँको विद्यार्थीको अनुपातमा शिक्षकहरू उपलब्ध गराएको अवस्था छ। यो मासिक 200 रुपियाँ उठाइएको छ भन्ने कुरोहरूमा म अहिले मात्रै थाहा पाएँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षजी पनि यहाँ आउनुभएको छ, सर पनि आउनुभएको छ। यो यसरी अभिभावकहरूबाट गुमराहपनमा पैसा लिएर त्यो पैसा केमा खर्च गरिन्छ त्यो कुरोहरू यदि अभिभावकज्यूहरू पनि हुनुहुन्छ तपाईँहरू, मैले त्यो थाहा पाएको थिएन। 8 क्लाससम्म पूर्ण निःशुल्क नगरपालिकाले एकदम बाध्यकारी अवस्था सिर्जना गरेको छ। नगरपालिकाभित्रका सबै विद्यालयमा 8 क्लाससम्म कुनै पनि प्रकारको फी उठाउन पाइने छैन भनेका छौँ हामीहरूले। यसरी के त्यो फेरि कुनै अरू प्रयोजनको लागि अभिभावकहरूबाट अलिकता पैसा उठाएर उहाँहरूलाई एक्स्ट्रा क्लासको लागि हो कि त्यो पनि के हो, त्यो राम्ररी सरहरू, सञ्चालक समितिका साथीहरू यहाँ हुनुहुन्छ, अभिभावकज्यूहरू पनि हुनुहुन्छ, यसको बारेमा पनि अलि स्पष्ट पारिदिन अभिभावकहरूलाई पनि म यहाँहरूलाई अनुरोध गरेँ। र यदि त्यस्तो रहेछ भने मैले नगरपालिकाबाट पाउने सेवा सुविधा विद्यालयमा मैले कटौती गर्ने हो। त्यसमा म कुनै पनि यो शिक्षा स्वास्थ्यमा यो जुन आफूले कर्तव्यनिष्ठ हुन सक्दैन त्यसका निम्ति कुनै कम्प्रोमाइज नगरपालिकाले कसैप्रति पनि गर्नेवाला छैन। त्यसका निम्ति मैले आज यहीँबाट तपाईँहरूलाई मैले जानकारी गराएको छु। यदि यस्तो कुराहरू हामीले फेरि वडा सरकारले पनि त्यसलाई अलि निगरानी गर्न पर्यो। म कहाँ चाहिँ आएको थिएन, अहिले मैले सुन्दैछु यो कुराहरू, यो मलाई अनौठो कुरो लाग्यो, नौलो कुरो लाग्यो। मैले यति कुरा भने यसलाई कसरी हो तपाईँहरूले यसलाई त्यो यदि लिएको हो भने पनि अभिभावकलाई त्यो पैसा फिर्ता गर्ने र त्यो के अरे निःशुल्क शिक्षाको व्यवस्था गर्नको लागि मैले अनुरोध गरेँ। अहिले त शिक्षकहरू सबै नगरबाटै तलब खाने शिक्षकहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। यदि आवश्यकता विद्यार्थी सङ्ख्याको अनुपातमा हामीले पर्याप्त मात्रामा शिक्षक दिएको छ। यदि कसैलाई जागिर खुवाउनको लागि हो भने निजी शिक्षकहरू राख्नु भएको छ भने तिनीहरूलाई बिदाई गर्न पनि म यहीँबाट तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। 5 क्लाससम्म छात्रवृत्ति पाइने, 6 क्लासदेखि नपाइने भन्ने कुरोहरू भन्नुभएको थियो होइन तपाईँले? यो शिक्षा ऐनको त्यो व्यवस्था अनुसार नै त्यस्तो भएको होला।
81बाट यो 400 रुपैयाँले केही पनि नहुने भयो। अब 400 रुपैयाँ दलित छात्रवृत्ति अनि छात्र छात्रवृत्ति भनेर आउँथ्यो। त्यही भएर अहिले चाहिँ PMT भन्ने छ, हजुरहरूले भर्नुहुन्छ कि नै? सबैले भराउँछन् होला, 6 देखि माथि विपन्न लक्षित छात्रवृत्ति हो। होइन, 5 र 8 को, 5मा पाएकाले 6 7 पढ्न पाउँछन्, 7 के अरे 8मा भरेकाले 9 10 पढ्न पाउँछन्। फेरि माथि पनि छ, त्यसको राम्रो छ, 6000 अनि 18,000 22,000 को दरले छ। त्यही भएर नेपाल सरकारले त्यो कटौती गरेको छ। अहिले चाहिँ 400 दिँदैन, 5सम्मलाई मात्र दिन्छ, 6 देखि माथि दिँदैन। अनि 5मा तपाईँहरूले विपन्न लक्षित छात्रवृत्ति सरहरूले भराइदिनुहुन्छ अनि त्यसमार्फत दिने गरेको छ।
सरकारले दिने गरेको छ। जसले पढ्न सक्दैन, ड्रेसहरू किन्न सक्दैन, कापी किताब किन्न सक्दैन, उहाँहरूको लगत लिएर फेरि नगरपालिकाबाट त्यो सेवा सुविधाहरू पाइन्छ बहिनी है। सेनिटरी प्याडको कुरोहरू आएको छ, बहिनीले भन्नुभएको छ। त्यो डिस्पोजल मेसिन पनि हामी अब विद्यालयहरूमा फेरि डिस्पोज गर्ने मेसिनहरू वितरण गर्ने यही आर्थिक वर्षदेखि तयारी गरेका छौँ। यो पनि तपाईँहरूलाई मैले जानकारी पनि गराएँ।
जुन अब भर्नाको विषय छ, हामीले भर्ना लिँदै लिएका छैनौँ, आर्थिक सहयोग भनेर लिएका छौँ। आर्थिक सहयोग त्यो पनि अभिभावकबाट, जसका बालबच्चाहरू चाहिँ पढ्छन् उहाँहरूबाट चाहिँ अब आर्थिक सहयोग भनेर लिने गरेका पक्कै हौँ। अब यसलाई चाहिँ भर्ना सहयोग, महिना फी भनेर मान्छेले दोहोऱ्याइ तेह्राइ गरिरहेका छन्। त्यो किन लिनुभएको त भन्ने सन्दर्भमा आएको होला। दुईजना संस्थागत शिक्षक जुन वर्षौँदेखि स्थापनाकालदेखि नै उहाँहरू पढाइराख्नु भएको थियो, भर्खर मात्रै 2-4 महिना भयो एकजना सरले चाहिँ अब आफू खुसी अलि न्यून तलब भयो हुनाले म बस्दिनँ भन्ने कुरा पनि गर्नुभएको छ। उहाँले अवकाश लिइसक्नु भएको छ। अब रहे एकजना कुँवर सर छन् र त्यसो हुँदाखेरि अब जनै बरु अभिभावकले चाहिँ जसका बच्चा पढाउँछन् उनले चाहिँ 2000 अरे 2400का दरले ठ्याक्कै महिनाको चाहिँ अब 200-200 पर्ने गरी त्यो अटोमेटिक देखियो हुन्छ भन्ने हिसाबले चाहिँ आर्थिक अवस्था सहयोग अभिभावकसँग भेलाबाट पूर्ण लिने नलिने या यी टिचरलाई आजैका मितिबाट हटाइदिउँ न त, किन फिस लिने? नेपाल सरकारले अनि हाम्रो पालिका सरकारले पूर्ण दरबन्दी सहित नगर शिक्षक, शिक्षक, सङ्घीय शिक्षक, थायी अस्थायी सबै व्यवस्था गरेको छ। उहाँहरूलाई नराखौँ भनेको। अब के अरे अब अभिभावकले त्यति माइनिटीमा चाहिँ उहाँहरूले यत्रो वर्षसम्म काम गर्दै आउनुभयो, अब 2-4 वर्ष छ, अब 60 नजिक वर्ष नजिकमा हुँदै हुनुहुन्छ, राखिराखौँ न त, उहाँहरू चाहिँ विद्यालय चाहिँ आवश्यकै टिचर हुन् भनेर टिचरको व्यवस्थापन गरेका छौँ। त्यहाँ चाहिँ त्यो शीर्षकमा चाहिँ त्यो पैसा लिएकै हो। अब त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ त्यो हजुर सरलङ्गै यहाँ आएकै कुरा छ। र अर्को कुरा केही फिस अलिक कमै गरौँ कि भन्ने चाहना पनि हो, तर त्यसमा चाहिँ अब यो पङ्खा बिग्रिन्छ, बत्तीको बिलको कुराहरू सायद त्यो अनुदानमा आउँदैन जस्तो हामीलाई लाग्छ। अन्य व्यवस्थापन खर्च मर्मत सम्भारको त नआउने होइन, व्यवस्थापन खर्च आउँछ, तर त्यो बिजुली बत्ती सेवा सुविधाको भनेको शीर्षक ठ्याक्कै नआउने हुनाले अलि गाह्रो भयो र अन्य व्यवस्थापन गर्न पनि गाह्रो भयो। अनि अभिभावकबाट फी लिनै हुन्न भन्ने चाहिँ विषयमा म के भन्न चाहन्छु भने केही न केही फिस त लिनैपर्छ, किनभने एउटा अपनत्व भन्ने अभिभावकहरू चाहिँ हुँदैन कि।
सबै बालबालिकाका अभिभावकले तिर्नुपर्छ कि कोही विपन्न सीमान्तकृत यस्तो भनेर कसले छुट पनि पाउँछन्?
विपन्न बालबालिका अवस्था एकदमै नाजुक छ भने उहाँहरूलाई पूर्ण रूपमा निःशुल्क गरेको छ।
अब यसमा जवाबभन्दा पनि मेयर साहबलाई बिदाई गर्नुपर्ने बेला भयो हुनाले दुई तिनवटा कुरा चाहिँ मैले यहाँ छुटेकोलाई नोटमा राखेको छु। अब एउटा चाहिँ यो शौचालय भत्किएको कुरा हुन त वडासँग पनि जोडेला, अहिले पछि त्यसमा नोटमा आउला। अर्को यो विद्यालय परिसर वरपर 300 मिटर वरिपरि चाहिँ यो जङ्क फुड शुद्ध पनि हाम्रो नेपालमै बनिएको कारणले रक्सी, चुरोट, सुर्तीजन्य पदार्थ राख्नै मिलेन, जङ्क फुड पनि नराख भन्छ भन्न चाहिँ अब कति सम्भव छ, असम्भव हो या के हो?
यो जुन लैङ्गिक समानताका कुराहरूमा सबै हाम्रो क्षेत्रमा काम भइरहेको छ। विभेदका कुराहरू, लैङ्गिक हिंसाका कुराहरू, दलित र गैर दलित बिचका समन्वयका कुराहरू, यी हाम्रो लक्षित वर्गका कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरू र नगरपालिकाको महिला बालबालिका शाखाबाट एकदमै प्रभावकारी रूपमा, फेरि त्यो कार्यक्रमका लागि कार्यक्रम मात्रै होइन, त्यसले कुनै त्यसको फिडब्याक दियोस् भन्ने हिसाबले हामी कार्यक्रमहरू अगाडि बढाइराखेको म यहाँहरू मार्फत जानकारी गराउन चाहेँ। यो कुरोहरूलाई वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई के अनुरोध गर्छु भने यी कुराहरू कसैलाई जागिर दिनको निम्ति शिक्षा ऐनले, शिक्षा विभागले, शिक्षा नियमावलीले भनेभन्दा बाहिर गएर हामीले दया माया र होइन अपनत्व हुन्छ भन्ने हिसाबले ऐनभन्दा विपरीत गएर ती कामहरू नगर्न नगराउन पनि मैले यही कार्यक्रम मार्फत यहाँहरूलाई आग्रह गरेँ, अनुरोध गरेँ, ताकि कसैलाई जागिर दिनको निम्ति होइन, हामीले कोही त्यस्तो छ भने हामी अन्य सपोर्टबाट पनि उहाँको जीविकोपार्जनको लागि सपोर्ट गर्न सकिन्छ भने त्यो फीको रूपमा प्लिज आजैदेखि बन्द गरिदिनुको निम्ति मैले अनुरोध गरेँ भने यी विभिन्न हाम्रा त्यस्ता कामहरू त जीविकोपार्जनसित जोडिने कामहरू, उत्पादनसँग जोडिने कुरोहरू होइन, रोजगारसित के अरे का सवाललाई लिएर विभिन्न सिपमूलक कार्यक्रमहरू हामी धेरै गर्दै आइरहेका छौँ भने यही वडा नम्बर 11 र 10 मा पनि हामीले यहाँका बहुसङ्ख्यक महिला दिदीबहिनीहरूलाई समूहहरू गठन गरेर विभिन्न सङ्घ संस्थाहरूसित साझेदारी गरेर समन्वय गरेर यहाँ जीविकोपार्जन र आर्थिक विकासको निम्ति धेरै काम गरेको तपाईँहरूको कार्यक्रम मार्फत म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यसरी जुन यो नीति निर्माण र निर्णय प्रक्रियामा बालबालिकाहरूसँगको संवाद कार्यक्रममा यहाँ वडा नम्बर 11 मा आएर नगरपालिकाको सबै क्षेत्रको बारेमा संक्षिप्त जानकारी एउटा दिने अवसर प्राप्त गरेकोमा म आयोजक टिमलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू भनेको आजको 21औं शताब्दीको युवा हो। तपाईँहरूले अब कसरी हामी सभ्य नागरिक बन्ने, कसरी सभ्य समाज निर्माण गर्ने, कसरी हाम्रा नराम्रा गतिविधिहरूलाई त्यागेर राम्रा गतिविधि र एउटा सभ्य समाज निर्माण गर्नेतिर लाग्ने भन्ने सबै समूहका भाइबहिनीहरू, क्लबका भाइबहिनीहरू, युवाहरू सबै लागेर यो गौरीगंगा नगरपालिकालाई एउटा सभ्य समाजको नगरपालिका निर्माण गर्नमा यहाँहरूको भूमिका असाध्य रहनेछ भन्ने अपेक्षासहित सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै आफ्ना कुराहरू अन्त्य गर्छु।
धन्यवाद नगर प्रमुखज्यू। उहाँको कार्यव्यस्त कारणले अब उहाँलाई हामी यो कार्यक्रमबाट छुट्टी दिनुपर्ने भयो। विपद तथा वन वातावरण समितिका संयोजक पनि हुनुहुन्छ, हाम्रो यसै वडाका वडाध्यक्ष पनि हुनुहुन्छ साहेबलाल चौधरीज्यू। उहाँलाई विपदमा अपाङ्गता भए, विपद व्यवस्थापनमा अपाङ्गता भएका बालबालिकालाई कसरी प्राथमिकतामा राखिन्छ, कसरी काम गरिराख्नु भएको छ, यो अलि विपद आउने वडा पनि पर्छ फेरि अलिअलि होइन, यसलाई सम्बोधन हुने गरी कुरा राख्दिनँ, म वडा अध्यक्षज्यूलाई अनुरोध गर्छु।
हाम्रो जुन विषयगत समिति अनुसार अब प्रत्येक वर्ष चाहिँ अब यसको लागि चाहिँ केही न केही रकम त छुट्याउनै पर्छ हेर्नुहोस्। र यसको लागि हामी ठ्याक्कै यस वर्षको 82-83 को लागि चाहिँ 1 करोड जति छुट्याएका थियौँ सर। त्यस अन्तर्गत चाहिँ अब ठ्याक्कै यही वर्ष चाहिँ 23 र 24 गते चाहिँ ठुलो एउटा महामारीकै रूपमा चाहिँ जेनजी आन्दोलन भएर चाहिँ नगरपालिकाको र विभिन्न वाराहरूमा चाहिँ विभिन्न भौतिक संरचनाहरू तहस नहस पूर्ण रूपले चाहिँ ध्वस्त भएको हुनाले त्यतातिर चाहिँ अब विपदकै शीर्षकबाट चाहिँ मर्मत गर्ने केही तत्काल काम सुचारुको लागि त्यहीबाट चाहिँ खर्च गर्ने भन्ने कुरा भएको हुनाले केही रकम चाहिँ त्यहीँबाट नै झिकेको छ। र यो विपदको सवालमा हेर्दाखेरि विशेष गरेर चाहिँ हाम्रो वार्ड नम्बर 11 चाहिँ बाढी पीडित चाहिँ बढी पर्ने भएको हुनाले चाहिँ बाढी पीडित नै बढी हुन्छ र बिस्तारै त्यो समय अनुकूल समयअनुसार चाहिँ गर्मी हुने, शीतलहरहरू हुने होइन, अनि हावाहुरी जस्ता अनि विभिन्न खालका ठुल्ठुला वर्षाहरू हुने गरेकोले चाहिँ हाम्रो वारा चाहिँ त्यस्तो परेका छन्। पालिकाकै अब विपद शाखाको कार्यविधि अनुसार अपाङ्गतालाई परेकालाई चाहिँ विभिन्न उहाँहरूलाई आवश्यक पर्ने सामग्रीहरू वितरण गर्ने गरेको छ। र अपाङ्गता मैत्री जुन भौतिक संरचनाहरू छन्, योभन्दा पहिला तपाईँको 6-7 वर्ष अगाडि बनेको संरचनाहरू छन्। ती संरचनाहरूलाई पुनः अब बाल मैत्री र यो अपाङ्गता मैत्री बनाउने भन्ने हिसाबले चाहिँ केही संरचनाहरू चाहिँ अहिले तत्काल बनिरहेको संरचनाहरू चाहिँ त्यो अनुसारको बनिरहेछ र नबनेका संरचनाहरूलाई चाहिँ त्यो चाहिँ मर्मत गरेर कसरी सम्बोधन हुन्छ भन्ने हिसाबले चाहिँ त्यो पनि बनिरहेको छ। त्यसले गर्दाखेरि र यो हाम्रो विपद शाखामा चाहिँ अहिले केही सामग्रीहरू उपलब्ध छन्, जसमा अब समयअनुसार जो प्रयोग पनि गरेको छ र केही सामग्रीहरू जस्तै त्यतिकै पनि ठन्काएको अवस्था छ, किनकि अब ठ्याक्कै उसको मिति अनुसार प्रयोग नभएको अवस्था छ।
अघि एकजना सायद बिर्सना चौधरी बहिनीले भन्नुभएको थियो बालमैत्री वडा कसरी बन्दैछ भनेर भन्नुभएको छ। तर यसो गरौँ, कसरी बन्दैछ भन्दा पनि कसरी बन्दो रहेछ भनेर योभन्दा अगाडि बालमैत्री वडा घोषणा गरिसकेको वडाध्यक्षज्यूबाट पहिला सुनौँ।
10 नम्बर वडालाई बालमैत्री वडा घोषणा गरिसकेका छौँ। बालमैत्री वडा घोषणा गरेर पुगेको छैन। दिगोपनका लागि पनि हामी अहिले सुरुवात गरेका छौँ, सुरुवातमा छौँ। र बालमैत्री वडा घोषणा कसरी हुन्छ भनेपछिमा मबाट सुरु गर्नुपर्छ। मबाट सुरु गर्यो भने बालमैत्री वडा घोषणा हुन्छ। अरूले घोषणा गर्छ भनेर बालमैत्री वडा घोषणा हुँदैन। अब मैले भन्नुपर्ने त नगर प्रमुखज्यूलाई हो। नगर प्रमुखजी अब मलाई केही कुरा भन्नुहुन्छ भने अगाडि गइसक्नुभयो। र यहाँ के छ भने बालमैत्री वडा घोषणा यहाँ जतिपय संस्थाहरूले सहयोग गरेको छ, बालमैत्री वडा घोषणा संस्थाले गरेको छ भनेर यहाँ सबैले बुझ्नमा आएको छ। यो सरासर गलत हो। बालमैत्री वडा घोषणा नेपाल सरकारले निर्णय गरेको छ। अन्तर्राष्ट्रियमा गएर हामीले 87 भित्र बालमैत्री वडा घोषणा गर्छौँ भनेर एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसै अनुरूप 10 नम्बर वडा बालमैत्री वडा घोषणा भइसकेको छ र 11 वडामा अहिले बालमैत्री वडा घोषणाको सुरुवातमा छौँ, सुरु चरणमा छौँ। हामीले एउटा बालमैत्री स्थानीय शासन अस्ति समिति गठन गरेका छौँ। समिति गठन गरिसके प्रत्येक टोलमा गएर टोल समिति गठन गर्छौँ। टोल समिति गठन गरिसकेपछि टोल टोलमा गएर बालमैत्री स्थानीय शासन समिति गठन गर्छौँ। त्यसपछि वार्ड नम्बर 10 ले जति सूचक 51वटा सूचक पार गरेको छ, त्यही नै अनुरूप 10 नम्बर वडाले 51 सूचक पार गरेको छ भने 11वटा वडाले पनि 51वटा सूचक पार गर्नुपर्छ। 51 सूचक पार गर्न सकेन भने बालमैत्री वडा घोषणा हुँदैन। त्यसैले 10 नम्बर वडामा बालमैत्री वडा घोषणा गर्यो भने छुट्टी पाएका छैनौँ। हामीले बोझ थपिएको छ। अब हामी 11 नम्बर वडालाई बालमैत्री वडा घोषणा गर्छौँ, 8 नम्बरलाई बालमैत्री वडा घोषणा गर्छौँ, 2 नम्बरलाई बालमैत्री वडा घोषणा गर्छौँ, 1 नम्बरलाई बालमैत्री वडा घोषणा गर्छौँ। हामीले समिति 4वटा वडा घोषणा गर्ने भन्ने निर्णय गरेको छ कार्यपालिकाले। 3वटामा समिति गठन गरिसकेका छौँ। बाल कल्याण सङ्घले जो काम गरिरहेको थियो अहिले यार्ड नेपालले काम गरिरहेको छ। यार्ड नेपाललाई धेरै धेरै धन्यवाद दिए। जुन हाम्रो विद्यालयको कुरा गर्नुभयो एउटा बहिनीले, शौचालयको कुरा गर्नुभएको छ। अहिले हामी यो टोली हामी चाहिँ विद्यालयमा गएर केही निरीक्षण गरेर जान्छौँ। जस्ताको त्यस्तो वडाका जनप्रतिनिधिहरूले एउटा निर्णय के गर्नुपर्छ भने 3वटा विद्यालयमा शौचालयको कस्तो व्यवस्था छ, के छ, र हामी बालमैत्री वडा घोषणा गर्न तयार छौँ। र बालमैत्री वडा घोषणा गर्नका लागि भौतिक संरचना यो जो चाह्यो भने तपाईँले वडाले बैठक गरेर निर्णय गर्ने, निर्णय गरिसकेपछिमा पहिलो बैठकको निर्णयमा चाहिँ त्यो प्रस्तावमा आओस् र त्यो प्रस्तावमा आउँदै गर्दा हामीले पनि समर्थन गरेर एउटा निर्णय होस्।
51वटा सूचक पार गरेपछि बल्ल बालमैत्री स्थानीय शासन भएको वडा घोषणा हुन्छ। अहिलेसम्म हामीले कति सूचक पुरा गऱ्यौँ, सङ्ख्या मात्रै कति पुरा गऱ्यौँ, अब गर्न बाँकी के छ, संक्षिप्तमा यो राखिदिनुहोस्।
26-27 जतिको सूचकहरू चाहिँ एटोमेटिक तरिकाले चाहिँ पास भएको हुन्छ। त्यसमा चाहिँ अनुगमन समन्वयको पाटो हुन्छ, तर त्यो चाहिँ एटोमेटिक भइसकेको हुन्छ र बाँकी सूचकहरू चाहिँ अब बिस्तारै फिल्डमा जाने, जस्तै उहाँ टोल समिति गठन गर्नुपर्ने र बाल क्लब गठन गर्नुपर्ने र केही भौतिक संरचनाहरूको कुरादेखि लिएर स्वास्थ्यको कुरा, पोषणका कुराहरू आउँछन्। त्यसले गर्दाखेरि अब यो वर्ष यसको पिरियडमा चाहिँ अब ती सूचकहरू पास हुन्छन् भन्ने कुरा।
समस्या भन्दाखेरि स्वास्थ्यमा कहिलेकाहीँ औषधिको कमी हुन्छ, औषधि समयमा पुग्दैन पुगिदियो भने हामीलाई सजिलो हुन्थ्यो स्वास्थ्यकर्मीहरूलाई। अनि स्वयंसेविकाको हकमा भन्दाखेरि अब यो स्वास्थ्य आधारभूत र बर्थिङ सेन्टर एकै ठाउँमा भइदिए भए अझै झनै राम्रो हुन्थ्यो। एउटा त्यो पनि छ। अनि स्वास्थ्यमा भवन पनि अझै स्टाफहरूलाई बस्न यतातिर बर्थिङ सेन्टरमा अब सेवाग्राहीहरू आइरहेको छन्, उहाँलाई सेवा दिँदाखेरि एउटै कोठा भएको हुँदाखेरि अलि गाह्रो भयो जस्तो छ, त्यो पनि भइदिए भए अलि राम्रो हुन्थ्यो। अरू चाहिँ पोषणको उसमा खोपहरूको उसमा चाहिँ अहिलेसम्म राम्रै भइराखेको छ सर।
महिलाका सवालमा अझै पनि हाम्रा स्थानीय सरकारहरू त्यति उदार भइसकेका छैनन्। अब नेतृत्वले जे भन्यो त्यसलाई मात्रै हुन्छ। छुट्टै विशेष प्रस्तावहरू अहिले पनि जनप्रतिनिधि महिलाहरूले चाहिँ कार्यपालिकामा पुर्याउन सक्दैनन् भन्ने कुरा छ। यहाँ गौरीगङ्गाको हकमा के छ, कसरी काम गर्नु राख्नुभएको छ? तपाईँले महिलाका लागि उठाएका आवाजहरू कतिको चाहिँ निर्णय प्रक्रियामा पुगेका छन्?
महिला जनप्रतिनिधिको हकमा कुरा गर्दै गर्दा मलाई लाग्छ गौरीगंगा नगरपालिकाले चाहिँ महिला बालबालिका शाखाबाट मलाई लाग्छ धेरै काम गरेका छन् र अझ पनि यो मलाई लाग्छ हजुरले भनिसक्नुभयो के अरे अझ पनि हामी केही न केही हदमा पछाडि पनि छौँ र ठ्याक्कै भन्नुपर्दा म चाहिँ एउटा वडा अध्यक्षको नाताले चाहिँ धेरै महिलाहरूको सवालहरू चाहिँ विषयमा चाहिँ कुरा लिएर जाँदै गर्दा केही हदमा चाहिँ सम्बोधन भएका छन् र कुनै कुनै चाहिँ अझसम्म पनि भएका छैनन्। मलाई लाग्छ यसमा चाहिँ महिलाहरूको जुन छ नि राजनीतिक पहुँच र त्यसपछि गएर जुन हाम्रा भनौँ न पुरुष मित्र, त्यसपछि गएर हाम्रा साथीहरू जुन हेर्ने दृष्टिकोण छ नि अलिकति चाहिँ फरक पारिदिनु भएपछि मलाई लाग्छ हाम्रा जुन समस्याहरू छन् र त्यो समस्या समाधान हुन्थे। र अर्को कुरा चाहिँ मलाई चाहिँ यहाँ लागेको विषय के हो भने अब अहिले राजनीतिक के अरे क्षेत्रमा अलिकति यो जुन चुनावी मैदानमा होमिँदै गर्दा एउटा प्रमुख अथवा उपप्रमुख चाहिँ महिला हुने व्यवस्था जुन सरकारले गरेको छ नि, त्यो व्यवस्थालाई चाहिँ हामीले जुन भनौँ न दुईवटा पार्टी चाहिँ मिल्दै गर्दा अहिले गौरीगंगा नगरपालिकामा चाहिँ हामी गठबन्धन भएर चुनाव लड्दै गर्दा मेयर साहब पनि पुरुषै हुनुहुन्छ र उपमेयर साहब पनि पुरुषै भएका कारणले गर्दा अझसम्म केही महिलाका चाहिँ समस्याहरू मलाई लाग्छ अब समस्या चाहिँ समाधान हुन नसकेका जस्तो लाग्छ। किनभने उपप्रमुख हुँदै गर्दा महिलासँग उपप्रमुख भन्ने कार्यक्रम हुन्छ नि, त्यो कार्यक्रम पनि हामीले अहिले गर्न सकिरहेका छैनौँ। धेरै कुराहरू गोप्य गर्नुपर्ने कुराहरू आफूले चाहिँ भनौँ न खुलेर गर्नुपर्ने कुरा उपप्रमुखसँग हुन्छ। त्यो कार्यक्रम चाहिँ अलिकति हामी चाहिँ यो समस्या भएका कारणले गर्दा मलाई लाग्छ पहिलाको तुलनामा अहिले चाहिँ केही महिलाका समस्याहरू त्यो चाहिँ अलिकति समाधान कमै भएका छन्।
किशोरीहरूमा कुपोषण नहोस् भनेर जो किशोरीहरूमा रक्त अल्पता देखिरहेछ होइन, त्यो रक्त अल्पतालाई न्यूनीकरण गर्नको निमित्त यो विद्यालयमा अध्ययनरत किशोरीहरूलाई आइरन चक्की खुवाउने कार्यक्रम हो। यो आइरन चक्की खाएपछि के हुन्छ भनेपछि किशोरीहरूमा जो चाहिँ रगतको मात्रामा कमी हुन्छ त्यसको परिपूर्ति गर्छ। अब त्यस्तो नहोस् भनेर त्यो समस्या विशेष गरेर किशोरीहरूमा, विद्यालयमा अध्ययनरत किशोरीहरू अथवा विद्यालय नजाने, विद्यालयभन्दा बाहिर रहेका किशोरीहरूमा त्यो समस्या देखिया हुनाले नेपाल सरकारले हप्ताको एक दिन विद्यालयमा किशोरीहरूलाई आइरन चक्की खुवाउने र विद्यालयभन्दा बाहिर रहेका किशोरीहरूलाई महिला स्वास्थ्य स्वयंसेविका मार्फत तिनीहरूलाई आइरन चक्की खुवाउने कार्यक्रम छ। त्यो चाहिँ पहिलो साउन, भदौ, असोज गरेर 3 महिनासम्म खुवाइन्छ र हप्ताको एक दिन खुवाइन्छ। चाहे आइतबार खुवाओस् चाहे सोमबार खुवाओस्, जहिले खुवाए पनि हप्ताको एक दिन खुवाउने गरिन्छ। त्यसपछि 3 महिना छोडिन्छ। कार्तिक, मङ्सिर, पुसको महिना 3 महिना छोडेर माघको 1 गतेदेखि फेरि खुवाउन सुरु गरिन्छ। माघ, फागुन, चैतसम्म खुवाइन्छ। त्यसको लागि हामी विद्यालयमा आइरन चक्की दिएका छौँ। विद्यालयमा एउटा स्वास्थ्य क्षेत्र हेर्ने फोकल पर्सन भन्ने हुन्छन् होइन, शिक्षक फोकल पर्सन, अब उहाँ मार्फत त्यो आइरन चक्की खुवाइने गरिन्छ। उहाँलाई आइरन चक्कीको बारेमा तालिम दिएको हुन्छ। तालिम दिए हुनाले हामीले चाहिँ कालिका आबीमा सावित्री खाती भन्ने म्याडमलाई त्यहाँ चाहिँ फोकल पर्सन, स्वास्थ्यको फोकल पर्सन भनेर उहाँबाट सिफारिस गरेको छ। उहाँले तालिम पनि प्राप्त गर्नुभएको छ। उहाँले चाहिँ आइरन चक्की 3 महिना अथवा महिना महिनामा गएर लग्नुहुन्छ, लगेर चाहिँ त्यहाँ विद्यालयमा खुवाउने हुन्छ। अब आइतबार खुवाउनुहुन्छ कि उहाँ सोमबार खुवाउनुहुन्छ, कहिले खुवाउनुहुन्छ।
आजको यो कार्यक्रममा वल्र्ड भिजन र विकासका लागि युवा एकबद्धता यार्ड धनगढीको आयोजनामा गौरीगंगा नगरपालिकामा भएको नीति निर्माण र निर्णय प्रक्रियामा बालबालिकाको सहभागिताका विषयमा हामीले जुन छलफल गऱ्यौँ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रमबाट म सहजकर्ता सञ्चालक एकिन्द्र तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।